Great seller, not a good seller. बुझ्नुभएको छ? Become a great seller, not a good seller. तपाईँ राम्रो राम्रो सेलर बन्ने होइन कि तपाईँहरू ग्रेट सेलर बन्नुहोस्। यो सेलर हो है, यो सेल्सम्यान हो है, यो सप हो है। कोही आइरहेको हुन्छ, एउटै लाइनमा 10-15वटा सप हुन्छ, एउटै लाइनमा 10-15वटा सप हुन्छ, सबै सप भिडभाड हुन्छ त? हुँदैन नि त। त्यो 10वटामा केही दुईवटा मात्र, केही एउटा मात्र, केही तिनवटा मात्र भिडभाड हुन्छ। किन हुन्छ त? किनभने उनीहरूको एक त प्रेजेन्टिङ गर्ने, आफ्नो सपलाई प्रेजेन्ट गर्ने तरिका फरक छ, डेकोरेसनको कुराहरू आयो। अनि न्युली प्रडक्टहरू अराइभ छ भने त्यो न्युली प्रडक्टहरूलाई उनीहरूले सोकेस अगाडि फ्रन्ट साइडमा राखिरहेको हुन्छ। त्यो भएपछि के त कस्टमर एट्र्याक्ट हुने भयो। हामीले त मेन त कस्टमरलाई एट्र्याक्ट गर्नु पऱ्यो नि त, हामीले बोलाउनु त होइन नि त। त्यो भएर एट्र्याक्ट गर्न पहिला सुरु त आफ्नो सपलाई एट्र्याक्टिभ बनाउनु पऱ्यो। आफ्नो सपलाई कसरी हुन्छ एट्र्याक्टिभ, नयाँ प्रडक्ट स्टक माललाई पछाडि राख्ने, नयाँ प्रडक्टलाई अगाडि राख्ने कसरी हुन्छ? हामीले कस्टमरको बिहेभियर्सलाई पत्ता लगाउने। यो समयमा यो टाइपको प्रडक्ट मैले ल्याएँ भने मेरो प्रडक्ट बिक्छ है, अरूभन्दा युनिकनेस, एउटै टाइपको प्रडक्ट ल्याउने, अरूभन्दा युनिक ल्याउने, बरु रेयर गर्ने, बरु लिमिटेड क्वान्टिटी ल्याउने, तर रियल केसमा रियल प्रडक्ट ल्याउने। त्यो भयो भने के हुन्छ त मान्छेले त्यो प्रडक्ट अन्त पाउँदैन, किन्नुपर्ने कहाँ आउँछ त तपाईँहरूकोमा आउँछ। त्यो भएपछि के हुन्छ, एउटा ट्रस्ट बिल्ड हुन्छ। ओहो यो मान्छेले यो सपका यो मान्छेहरूले चाहिँ नयाँ प्रडक्ट ल्याउँछ है, नयाँ तरिकाको सोच गरेर नयाँ नयाँ ठाउँबाट चाहिँ नयाँ नयाँ डिजाइनको प्रडक्टहरू ल्याउँछ है, मलाई चाहिँ यो मनपर्छ। अहिलेको जेनेरेसन तपाईँहरूलाई थाहा छँदैछ, अब अहिलेको जेनेरेसन कुनै कुनै समयमा पुरानो चिज पनि ट्रेन्डमा चलिरहेको छ, नयाँ त अब इनोभेसन छँदैछ। नेपालमा मेन सेलिङ नहुनु कारण के हो भन्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ नयाँ र फेसनेबल डिजाइनेबल प्रडक्टहरू अझै पनि आइपुगेको छैन। विदेशीले के गर्छ, सिजन आउन लाग्छ नि, त्यो सिजनभन्दा अगाडि नै अग्रिम डिजाइन भइसकेको हुन्छ र अग्रिम डिजाइनहरू अग्रिम बुकिङ पनि भइसकेको हुन्छ। किनभने थाहा छ उनीहरूलाई यो ठाउँमा यो सिजन चल्दैछ र यो ठाउँमा यस्तो व्यक्तिहरू बस्दैछ जसको रेन्ज भनेको योदेखि यो छ। मानौँ फर इक्जाम्पल चितवन इलाकामा हेरौँ न, चितवन इलाकामा 100वटा सप छ, 100वटा सप छ, तर त्यहाँ अलग क्याटेगोरी छ। मान्छेहरूको के छ त 2000देखि मिनिमम भनेको 2000 प्रडक्ट किन्न सक्छ र म्याक्सिमम भनेको 10,000 किन्छ। तर तपाईँले ल्याइदिनु 15,000 20,000 किन्छ त त्यो प्रडक्ट किन्दैन नि त। तर त्यसलाई पनि बिकाउने त तरिका हुन्छ नि त। यहाँ कतिपय महँगो महँगो चिजहरू छ जुन मान्छेले किनिराखेको हुन्छ नि त, फाइदा त छ नि त, उनीहरूले एड चलाइरहेको हुँदैन, त्यही पनि फाइदा छ। किन फाइदा छ त? अब हामीले यसलाई के गर्नुपर्छ, बिजनेस मोडल पनि बुझ्नु पऱ्यो। एक अर्कामा त एक त सेलरहरूको कम्युनिटी बन्नु पऱ्यो, सेलरहरू एक आपसमा मिलेर काम गर्नु पऱ्यो, एक अर्कालाई सपोर्ट गर्नु पऱ्यो। यहाँ कतिपय सेलर हुन्छ उसलाई पछार्ने कम्पिटिसनको चक्करमा हामीले के गर्नु पऱ्यो त, हामी सेलर भएपछि चाहिँ कम्पिटिटर बन्नु भएन कि, उसलाई पछारेर म उसलाई मारेर म अघि बढ्छु होइन कि, हामी सँगै अघि बढ्छौँ, हामी सँगै एउटा आफ्नो सबलाई अगाडि बढाउँछौँ, हाम्रो आफ्नो देशलाई आफ्नो स्थानलाई अगाडि बढाउँछौँ। चितवनमा अनलाइनको कमै छ, नेपालभरिमा अहिले अनलाइन अझै पनि कमै छ, जहाँ चाहिँ दराज र हाम्रो व्यापार हाम्रो बजारले चाहिँ मार्केट दिइरहेको छ। तर मलाई आशा छ कि हाम्रो एजनले पनि नेपालमा मार्केट लिनेछ र नेपालमा अनलाइन प्रविधिलाई नयाँ रूप र नयाँ सुरुवातमा लानेछ। यो मेरो विश्वास छ कि मैले एजोनबाट केही गर्नेछु सेलरको लागि, कस्टमरको लागि र नेपाल आफ्नो देशको लागि। हाम्रो देशमा अनलाइनलाई बढावा दिँदैन। अनलाइनमा कतिपय मान्छेहरू छन्, अहिले अनलाइनमा जति पनि छ नि, यो जति पनि अनलाइनमा भिजिरहनु भएको छ सबै कि त विदेश गर, कि त पढेर, कि त न्यू जेनेरेसनको मान्छेलाई मात्रै थाहा छ यो कुराहरू। अहिले पुरानो व्यक्तिहरूलाई भन्ने भने थाहा छ त, उनीहरूलाई थाहा छैन। हातमा मोबाइल छ तर प्रविधि थाहा छैन। त्यो भएर एजोनको मेन उद्देश्य के छ त, एक त अनलाइन मार्केट र अनलाइन बारेमा बुझाउने, र अर्को कुरो सेलरलाई सेलिङ बढाउने, कस्टमरलाई कसरी हुन्छ चिप लेभलमा चिप प्राइसमा गुड प्रडक्ट्स प्रोभाइड गर्ने र सर्भिस प्रोभाइड गर्ने, उनीहरूलाई ताकि दुःख नहोस्, यहाँ जाऊ त्यहाँ जाऊ, यहाँ गर त्यो गर, र सेलरलाई पनि दुःख नहोस्। अब तपाईँले भन्नुहुन्छ तपाईँहरू केही न केही हप्तामा अथवा महिनामा प्रडक्ट लिनलाई आउट अफ सिटी जानुहुन्छ, आउट अफ कन्ट्री जानुहुन्छ, त्यो पनि तपाईँलाई नहोस्, गाह्रो नहोस्, जानु नपरोस्। एजोनले अब के गर्दैछ त, एजोनको अब अर्को स्टेप भनेको डिस्ट्रिब्युटर कम्पिटिसन कोल्याप्स हुँदैछ, जसमा चाहिँ हामीले सेलरहरूलाई डाइरेक्ट सेलरहरूलाई कनेक्सन गराएर चाहिँ तपाईँले प्रडक्ट डाइरेक्ट मगाउन पाउनुभयो, जानु परेन तपाईँलाई, तपाईँ जानु परेन। त्यो भइसक्यो त तपाईँहरूको ट्राभलिङ खर्च, अरू विविध आउट खर्चहरू पनि बच्ने भयो। त्यो भएपछि तपाईँको सेभिङ बन्ने भयो, सेभिङ बन्नु भनेको बिजनेस बन्नु भयो है। अब टिप्स नम्बर एउटा थियो हेल्प the customer. कस्टमरलाई जहिले पनि हेल्प गर्नुहोस् उसको प्रडक्ट चुज गर्नलाई, छोडिदिने होइन कि आयो छोडिदिने होइन, आफू जाने हाल्यो। तपाईँमा एनर्जी छ भने बल्ल कस्टमर एनर्जीले बोल्छ कि, तपाईँ लोसे पाराले बोल्नुहुन्छ भने कस्टमर पनि लोसे पाराले अथवा कस्तो खाले मान्छे रहेछ।
के गर्न आएको मान्छे यस्तो छ, झुर के हेर्ने यहाँ, गइदिन्छ, जान्छ कि जाँदैन। तर कोही कोही सेलर आउँछ, ओहो सर नमस्कार, ओहो आउनुहोस् न हेर्नुहोस् हामीसँग नयाँ नयाँ प्रडक्ट छ, अहिले न्यु नै आएको छ, यो सुजहरूको भयो, यो सुट्सहरूको भयो, सर्ट्सहरूको भयो, देखाउने हो क्या हामीले। उनीहरूले कहिले पनि छान्न सक्दैन, उनीहरूले त जे देख्यो त्यही राम्रो देख्छ। तर कस्टमरलाई त राइट उसलाई चाहेको चिज खोजिरहेको हुन्छ नि त, उसले त नचाहेको चिज पनि मन पराइरहेको हुन्छ। त्यही भएर उसलाई चाहेको चिज देखाउनुहोस्, यो मान्छेले यस्तो मन पराउन सक्छ, बिहेभियर्सलाई कसरी हुन्छ। यो एकैचोटि हुने कुराहरू होइन, यो एकैचोटि हुने कुराहरू र एकैचोटि एक्लै हुने कुरा पनि होइन। यसलाई तपाईँले के गर्नु पऱ्यो, स्टडी गर्नुपर्छ, डे बाई डे स्टडी। म के भन्छु, आजको दिन आजसम्म तपाईँले के गर्नुभयो, कसरी गर्नुभयो, कुन तरिकाले बिजनेस गर्नु मलाई थाहा भएन, तर म के भन्छु, भोलिको दिनमा एकचोटि सिर्फ 5 टाइम, 5 चोटि मात्र 5वटा कस्टमरलाई राम्ररी बिहेभियर्स गरेर, ग्रिटिङ गरेर, आफूमा एक्साइटमेन्ट देखाएर, आफ्नो प्रडक्ट्सको बारेमा बताएर हेर्नुहोस्, मलाई लाग्छ कि तपाईँहरूको सेलिङ के हदसम्म बढ्छ। र डे बाई डे तपाईँले यो प्रोसेसिङ गर्नुभयो भने तपाईँको डे के हुन्छ त, प्रडक्ट इन्क्रिज हुँदै जान्छ। अफलाइन त चलिरहन्छ, अफलाइन अनलाइनमा के गर्छ त, एजोनले पनि सपोर्ट गरिरहेको हुन्छ। एजोनले कस्टमर इन्गेज गर्दैछ, स्टार्टिङ पोइन्ट हो। म मान्छु एजोनको धेरै कमी कमजोरीहरू छ, एजोनले गर्नुपर्ने कामहरू धेरै छ, एजोनले नबुझेको कुराहरू पनि धेरै छ, जसलाई एजोनले चाहिँ स्टडी गर्दैछ र एजोनले कसरी हुन्छ नेपालमा अनलाइन प्रविधिलाई अगाडि बढाउने र सेलरलाई र कस्टमरलाई पनि सुविधा दिने काम गर्दै आइरहेको छ र गर्नेवाला छ र गर्ने पनि छ। अर्को टिप्समा जाउँ हामी। Build your knowledge. Knowledge के बढाउनु त, नलेज के को बारेमा, सेलरको बारेमा मात्र होइन कि हामीले आफूले आफूलाई पनि बुझाउनु पऱ्यो कि पहिला सुरु पहिला आफूले आफूले बुझ्नु पऱ्यो, म के गुड सेलर हो या फिर ग्रेट सेलर हो, म के सेलर बन्ने लायक छु, म प्रडक्ट वरिपरि कस्टमरको चाहना कुनै पनि आवश्यकतालाई पुरा गर्ने सक्छु कि सक्दिनँ, त्यो कुराहरूलाई पहिला स्टडी गर्नु पऱ्यो। पहिला सुरु कस्टमरलाई भन्दा पनि पहिला सुरु आफूले आफूलाई स्टडी गर्नुहोस्, एकचोटि हेर्नुहोस् के म राम्रो सेलर बन्न सक्छु, के म राम्रो सेल्सम्यान बन्न सक्छु, के म राम्रो डिस्ट्रिब्युटर बन्न सक्छु, के म राम्रो होलसेलर बन्न सक्छु, त्यसलाई हेर्नुहोस्। गुड सेलर जो पनि हुन्छ तर ग्रेट सेलर कोही पनि हुँदैन है। गुड सेलर जो पनि हुन्छ, तपाईँ पनि गुड सेलर हुन्छ, तपाईँ पनि गुड सेलर हुन्छ, तर ग्रेट सेलर हुनुहुन्न। कुनै पनि मार्केटमा यो मान्छेले राम्रो बिकाउँछ है भनेर कसैले भन्छ, भन्दैन। यहाँ सिर्फ मैले मात्र राम्रो बिकाउँछु, मेरो मात्र प्रडक्ट राम्रो छ, मैले मात्र प्रडक्ट ल्याउँछु भन्ने हुन्छ, तर त्यो हुनु भएन। कम्युनिटी बिल्ड गर्नु पऱ्यो। हामी एकअर्कामा बसेर, हामी सबै सेलरहरू एकअर्कामा बसेर के गर्नु पर्छ, मिटिङ गर्नु पऱ्यो। हामीले चाहिँ हाम्रो मार्केटलाई कसरी बढाउन सकिन्छ, हामीले मार्केटलाई कसरी बचाउन सकिन्छ, हाम्रो प्रडक्टलाई चितवनमा मात्र स्थित नगरी हामीले इन्टरनेसनल लेभलमा कसरी लान सकिन्छ। सप सानो सप होला, सप सानो होला, तर त्यो तपाईँको त्यो बिजनेसलाई बढाउन सक्नुहुन्न, तपाईँको त्यो बिजनेसलाई इन्टरनेसनल लेभलमा लान त सक्नुहुन्छ नि त। त्यसको लागि मद्दत कसले गरिरहेको छ त? एजोनले गरिरहेको छ। तपाईँले अनलाइन कतै इन्टरनेसनल तपाईँको अर्डर आए पनि तपाईँहरूले जानु परेन, केही गर्नु परेन, एजोनले गर्नु सक्ने कुरा नेसनली इन्टरनेसनल दुवैमा गर्छ। त्यही भएर सेलरले के गर्नु पऱ्यो त, आफ्नो बिजनेसलाई बढाउनुको लागि मेन कुरो भनेको आफूले आफूलाई स्टडी गर्नु पऱ्यो। आफूले आफूलाई म गुड सेलर होइन, म ग्रेट सेलर बन्न चाहन्छु र म ग्रेट सेलर बन्नको लागि मैले के गर्नुपर्छ त म गर्छु। मेन कुरा हुन्छ तपाईँले सेलिङ गर्नको लागि कति टाइम आफूले आफूलाई दिनुहुन्छ, त्यति नै टाइम प्रडक्टलाई कति दिनुहुन्छ र त्यति नै टाइम कस्टमरलाई कति दिनुहुन्छ, त्यसमा भर पर्छ। कुनै पनि कस्टमर आउँछ, ए भन्नुहुन्छ, कहिलेकाहीँ झ्याउ लागेको हुन्छ, ए भन्नुहुन्छ, पठाइदिनुहुन्छ। यो रियालिटी हो कि भन्नु। कहिलेकाहीँ तपाईँको केसमा भए होला, कोही कस्टमर आउँछ हेर्छ, तपाईँलाई त कुनै इन्ट्रेस्टै आएको हुँदैन कि, तर तपाईँले त कस्टमरलाई इन्ट्रेस्ट दिलाउनु पऱ्यो नि त, तपाईँको प्रडक्टलाई इन्ट्रेस्ट दिलाउनु पऱ्यो नि त, होइन? त्यो भइसक्यो हुन्छ त बल्ल पो तपाईँको सेलिङ बढ्छ, बल्ल पो मान्छे तपाईँहरूको प्रडक्टसँग एट्र्याक्ट हुन्छ, बल्ल पो तपाईँहरूको प्रडक्ट लिने कन्भिन्सिङ हुन्छ। अब अर्को कुरा जाउँ, नलेज र कस्टमर्स। अब यहाँ पनि फरक कुरा छ, सेलरलाई त नलेज होइन, कस्टमरलाई पनि नलेज दिनु पऱ्यो क्या हामीले। सेलिङ गर्नु छ भने कस्टमरलाई मेन कुरो के गर्नुपर्छ, नलेज दिनु पऱ्यो। कस्तो नलेज दिनु पऱ्यो? प्रडक्टको बारेमा बताउनुहोस्, प्रडक्टको फाइदा भन्नुहोस्। तपाईँले प्रडक्टको प्राइस भन्नु नि त मान्छे त्यहाँबाट जान्छ, कस्तो महँगो यार। तपाईँले प्रडक्टको बारेमा, त्यो प्रडक्टको बारेमा भन्नुभन्दाखेरि यो राम्रो छ, दिनुहोस् न। त्यो भन्यो भने के हुन्छ त? ऊ झस्किन्छ, बाफ्रे 10,000, 10,000मा त म नेपाल पुग्छु, के अरे अमेरिका पुग्छु। नेपालीको सोच यही हो, 10,000मा त अमेरिका पुग्छु, 10 कति महँगो। उसलाई के गर्नु पर्यो त? कस्टमरलाई हामीले नलेज दिनु पर्यो कस्टमरलाई। प्रडक्ट यति प्राइसको छैन, प्रडक्ट किन त्यो प्राइसको बढिरहेको छ, यसको रिजनेबल बताउनुहोस्, उसलाई फाइदा बताउनुहोस्। मानव मैले यो कोट बिकाउँदैछु, यो कोटको खासियत बताउनुहोस्। एउटा आउँछ फिचर्स, बुझ्नुहुन्छ? फिचर्स बताउनु पहिला सुरु। यो कोटको फिचर्स के छ, कोटले दिनुपर्ने फिचर्सहरू के के छ त, त्यो बुझाउनुहोस् तपाईँहरूले। जस्तै यो कोट गर्मीमा पनि लाउनु मिल्छ, जाडोमा पनि लाउनु मिल्छ, यो पनि विशेषता त हो नि होइन? उसलाई त थाहा छैन नि त यो कोटको बारेमा त। यो कोट जाडोमा पनि लाउनु मिल्छ र गर्मीमा पनि लाउनु मिल्छ। र यो कोटमा अनेक भनौँ न यस्ता यस्ता किसिमको मेटेरियल्सहरू छ, यस्ता यस्ता किसिमको कुराहरू छ जसले चाहिँ तपाईँलाई यस्तो यस्तो कुरामा चाहिँ रोकथाम गर्छ र यस्तो चिजहरूमा फाइदा दिलाउँछ र यसले तपाईँलाई अझै एट्र्याक्टिभ पनि बनाउँछ भन्ने यस्ता विशेषताहरू तपाईँले बताउनु पऱ्यो। प्रडक्टलाई डाइरेक्ट सेलिङ नगर्नुहोस्, प्रडक्टलाई डाइरेक्ट त्यसको रेट नभन्नुहोस्। पहिला त्यो रेट, त्यो बारेमा, त्यो प्रडक्टको बारेमा तपाईँले के गर्नुहोस् त, त्यसको रिजनेबल बताउनुहोस्, किन यो महँगो छ, यसको फाइदाहरू बताउनुहोस्, यसमा यस्तो यस्तो फाइदा छ। जब उसले तपाईँले त्यो फाइदा भन्नुहुन्छ नि, उसले अब कन्सेप्ट के गर्छ थाहा छ, यत्रो फाइदा रहेछ, यत्रो कुराहरू रहेछ यसमा, पक्का महँगो होला, महँगो होला। उसको सोचमा के आउँछ, यो महँगो छ प्रडक्ट। अब जब तपाईँले भन्नुहुन्छ यो सिर्फ 8,000को, उसले सोचिरहेको हुन्छ महँगो छ, उसलाई तब के लाग्छ त, 8,000 सस्तो लाग्छ क्या उसलाई। तब जब उसले प्रडक्टको बारेमा थाहा पाउँछ, उसले प्रडक्टको फाइदाको बारेमा थाहा पाउँछ, उसले प्रडक्टको फिचरको बारेमा थाहा पाउँछ, तब उसलाई के लाग्छ त, यो प्रडक्ट त सस्तो रहेछ है। तर तपाईँले सोरुमै 8,000 भनिदिने के हुन्छ त, ओहो 8,000 कति महँगो हो, लिन सक्दिनँ म, लिन सक्दिनँ। उसले मलाई एकछिनको लागि त चाहिएको, मलाई एकछिन केही दिनको लागि त चाहिएको, केही महिनाको लागि त चाहियो भने उसको कन्सेप्ट हुन्छ। प्रडक्ट तपाईँले जब प्रडक्टको बारेमा बताउनुहुन्छ, प्रडक्टको फाइदा, प्रडक्टको फिचर्स बताउनुहुन्छ नि, तब उनीहरूलाई के लाग्छ त, त्यो तपाईँले भनेको प्राइस पनि उनीहरूलाई कम लाग्छ। तब त्यसरी के हुन्छ त, हाम्रो प्रडक्ट अझै सेलिङ हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो विभिन्न एड्सहरू, एक रुपियाँको चक्लेटको पनि करोडौँ एड्स हुन्छ, हो कि होइन भन्नु न? एक रुपियाँको चक्लेटको पनि करोडौँ एड्स हुन्छ, किन हुन्छ त? एड्स यस्तो चिज हो जसले इमोसनल जोड्छ कस्टमरसँग। कहिले पनि तपाईँले एडमा देख्नुभएको छ यो यति रुपिस पर्छ, यो यस्तो भनेर के गरेको हुन्छ? कुनै पनि प्रडक्टलाई हामीले सेन्टिमेन्टल कस्टमरसँग एट्याचमेन्ट गरेर मात्र दिएको हुन्छ। एड्समा पनि त्यही हुन्छ, एड्समा प्राइस लास्टमा भनिएको हुन्छ, सकभर कुनैमा त प्राइसै भनिँदैन। त्यो किन त? यो प्रडक्ट कस्टमरको लागि राम्रो छ है, यो प्रडक्ट कस्टमरको लागि एकदम गुड छ है, उनीहरूले चाहेको खोजेको कुराहरू यसमा छ है भन्ने कुरा फिचर्सहरू। एड्समा के हुन्छ त, मेन कुरो फिचर्स बताइएको हुन्छ, फाइदाहरू बताइएको हुन्छ। सिधै एड्समा के हुन्छ त, जुत्ता आउँछ 10,000, ओन्ली 10,000, स्टक मार्केट छ, 10,000मा लिनुहोस् लैजानुहोस्, त्यो भनिन्छ भनिन नि त। त्यसको फिचर्स के छ, त्यसको फाइदा के छ, यसलाई हामीले कसरी उपयोगमा ल्याउन सकिन्छ, त्यस्ता चिजहरू चाहिँ बताइएको हुन्छ। त्यसलाई पनि हामीले के हुन्छ त, रियल लाइफमा एप्लाई गर्नुपर्छ। र एप्लाई गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको प्रडक्ट 10%ले होइन 10 टाइम्सले बढ्न जान्छ। त्यसैको लागि एउटा ताली बजाइदिनु पर्यो। अब अर्को कुराहरू आउँछ,
धेरै भयो, फिनिस गर्नुभयो तपाईँको कुरा।
यसैमा अलिकति मैले थोरै पनि बुझाएँ होइन, कस्टमरको माइन्डसेटलाई पनि बुझ्नु पऱ्यो हामीले। कस्टमरको माइन्डसेट कस्तो छ त? कोही मान्छे के हुन्छ, देख्दा अर्कै हुन्छ, सोच अर्कै हुन्छ। कसैको सोच अर्कै हुन्छ, देख्दा पनि अर्कै हुन्छ, कसैको देख्दा पनि हुन्छ र सोच पनि हुन्छ। त्यसलाई के गर्नु पर्छ, हामीले कस्टमरको माइन्डसेटलाई बुझ्नु पऱ्यो। हाम्रो सेलिङ बढाउनु छ नि त हामीलाई त। सबै कस्टमर तपाईँको 100मा 100 कस्टमर आयो भने तपाईँले 100को 100 कस्टमरलाई सेलिङ गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि त। त्यसमा 10%, 20% अथवा 30%, ल 80जना, ल 100मा 80जनालाई बिकाउनुहुन्छ, ल 20जना त छुट्यो नि त। 20जना छुट्नु भनेको तपाईँको 20वटा सामान स्टकमा रहनु हो कि। तपाईँको 20वटा कस्टमर छुट्नु भनेको 20वटा प्रडक्ट स्टकमा रहनु हो, त्यो बिक्दैन अब। तर तपाईँले कोसिस यो गर्नुहोस् कि 100जना कस्टमर आओस्, उनीहरू 100ले बिकाओस्, बरु एउटा स्टकमा रहेर केही फरक पर्दैन, त्यसलाई बिकाउँला हामी। सकभर त 100मा 100 सेलिङ गर्ने कोसिस गर्नुहोस्, तब मात्र तपाईँको सेलिङ गर्छ। तपाईँको कस्टमरको माइन्डसेटलाई बुझ्नुपर्छ। तपाईँले आफ्नो माइन्डसेटलाई होइन, कस्टमरको माइन्डसेटलाई बुझ्नुहोस्। कस्टमर कस्तो टाइपको छ, कस्टमरले कस्तो टाइपको चिज खोजिरहेको छ, त्यो पनि एउटा माइन्डसेटमा बुझ्नुपर्ने हुन्छ। कस्टमरले अहिले कस्तो के सोचिरहेको छ, मेरो यस्तो होस् कि तपाईँको सपभित्र जाँदा पनि उसलाई त्यो माइन्ड फ्रेस होस् कि, त्यो प्रडक्ट देख्दै माइन्ड फ्रेस होस् कि, उसलाई त्यो प्रडक्ट देख्दै एकदम जेन्युन फिल होस्, त्यो प्रडक्ट देख्दै उसलाई हुन्छ नि भित्रैदेखि कि यो लिनै पर्छ, मैले लिनै छ, यो लिन्छु म जसरी भए पनि लिन्छु, यो मेरो लिने उद्देश्य छ, म यो जसरी पनि लिन्छु, त्यो बनाउनु पऱ्यो। त्यसको लागि तपाईँले के गर्नु त कस्टमरलाई एट्र्याक्ट गर्नु पऱ्यो। कस्टमरलाई एट्र्याक्ट गर्न तपाईँले कस्टमरको बिहेभियर्स र माइन्डसेटलाई बुझ्नु पऱ्यो र बिहेभियर्स र माइन्डसेटलाई बुझेपछि आफूमा त्यो चेन्जेस ल्याउनु पऱ्यो। तपाईँले कस्टमर अनुसारको आफूमा म्यानर्स, बिहेभियर्स र माइन्डसेटलाई चेन्ज गर्नु पऱ्यो। एउटै माइन्डसेट, एउटै बिहेभियर्सले सबै कस्टमरलाई एप्लाई हुन्छ? हुँदैन। हुन्छ त? हुँदैन। अलग अलग टाइपको आइरहेको हुन्छ, तपाईँले अलग अलग टाइपको आफू पनि बन्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले सेलिङ बढाउनु अगाडि चाहिँ कस्टमर कस्तो छ त्यसरी बन्नुहोस्। कोही मान्छे कस्तो हुन्छ, धेरै बोल्ने हुन्छ, उसलाई कम बोल्ने मान्छे मन पर्दैन। कोही मान्छे कम बोल्ने हुन्छ, उसलाई धेरै बोल्ने मान्छे मन पर्दैन। जस्तो छ उसलाई त्यस्तै मान्छे चाहिन्छ। भनेको कस्टमर जस्तो छ नि उसलाई सेलर पनि त्यस्तै चाहिन्छ। ग्रिडिङ गर्दा हामीले चाहे जे पनि हुनसक्छ, उसको माइन्डसेटलाई बुझेर चाहिँ हामीले सेलिङ गऱ्यौँ भने हाम्रो सेलिङ अझै बढ्न सक्छ है। अर्को कुरो मैले अघि नै पनि भनिहालेँ, bring useful and helpful products। यस्तो प्रडक्ट मात्र छान्नुहोस् कि जसले कस्टमरको निड्स र वान्ट्सलाई पुरा गरोस्, चाहना र आवश्यकतालाई पुरा गरोस्। यस्तो चिज नल्याउनुहोस् कि जो स्टकमा रहोस् कि। अहिले जस्तै अहिले हामीले देख्न सकिन्छ, अहिले विन्टर सिजन अब लगभग हुन त खतम हुन लागिसक्यो होइन, त्यो पनि स्टार्टिङ जोनमै, स्टार्टिङमै छ भनौँ न, चलिरहेकै छ भनौँ होइन। अब यो समयमा ज्याकेट्सहरू हेर्नु है, ज्याकेट्सहरू पनि नयाँ नयाँ आइरहेको छ नि त, तर त्यही हुडी अहिले के छ त, म्याक्सिमम् पसलमा त्यही हुडी छ, त्यही ज्याकेट छ, नर्मल हुडी, कोही फोहोर भएको अरू अरू भएको ज्याकेट्सहरू छ। तर तपाईँले कसरी हुन्छ त, मार्केटमा त छ नि त, नयाँ नयाँ इनोभेसन भएको ज्याकेटहरू त छ नि त, त्यो चिजहरूलाई तपाईँले कसरी हुन्छ त, लिमिटेड स्टकमा ल्याउनुहोस् तर कस्टमरलाई हेल्पफुल होस्, एभ्री कस्टमर एभ्री पर्सनलाई चाहिँ त्यो हेल्पफुल होस् कि, इभन तपाईँहरूलाई पनि हेल्पफुल होस् कि, त्यस्तो प्रडक्टहरूलाई चाहिँ तपाईँले ब्रिङ गर्नुहोस्। जुत्तामा पनि तपाईँहरूको धेरै क्याटेगोरी हुन्छ, यस्तो जुत्ता ल्याउनुहोस् कि जसले हरेक कस्टमरको निड्सलाई पुरा गरोस्, उसको प्राइस रेन्जभित्र परोस् र उसलाई कम्फोर्टेबल पनि होस् र उसले चाहेको कुराहरू पनि पुरा होस् है। यो कुराहरूलाई देख्दा चाहिँ हामी प्रडक्ट, अब कतिपय मान्छेले प्रडक्ट न्युली पनि ल्याइरहेको हुन्छ, तर त्यसलाई के गर्न सकेको हुँदैन, सेलिङ गर्न सकिरहेको हुँदैन। किन सेलिङ गर्न, मेन प्रब्लम भनेको त्यही हो कि मान्छेले डाइरेक्ट प्राइस बताइदिन्छ कि यसको फिचर यो छ, यसले यस्तो फाइदा दिन्छ, यसले यस्तो यस्तो कामहरू गर्छ भने कहिले भन्दैन कि। डाइरेक्ट गर्छ त ओ मन पऱ्यो एकदम तपाईँलाई एकदम राम्रो देख्छ, एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्छ, कति हो भन्छ कस्टमरले, उसलाई पनि थाहा छैन यो कस्तो टाइपको जुत्ता लाउँदैछु भनेर, कति हो भनेपछि कस्टमरले सेलरले भनिदिन्छ यसको त 5,000, 10,000, 20,000, अनि कस्टमर त्यहीँबाट झस्किन थाल्छ। अनि यसो गर्छु न म अरू ठाउँ पनि बुझेर आउँछु, अथवा म यसो अहिले आउँछु त किन भन्छ, तर फर्केर आउँदैन ऊ, अर्कै ठाउँमा जान्छ, अर्कै ठाउँमा सेलरले हुन्छ, अर्कै ठाउँमा जान्छ, अथवा आउँदै आउँदैन। त्यसलाई चाहिँ हामीले कम गर्नु पऱ्यो नि त। त्यसको लागि त हामीले प्रडक्टको बारेमा भन्नु पऱ्यो, प्रडक्ट यस्तो टाइपको छ, यस्तो यस्तो कलर अभाइलेबिलिटी छ, यस्तो यस्तो साइजमा छ, तपाईँले यो लाउनु भयो भने यो तरिकाको जान्छ भन्ने कुरा बुझ्नुभयो भने तपाईँले कस्टमरको बिहेभियर्स र माइन्डसेटलाई चाहिँ त्यसरी आफूले इङ्गेज गर्न सकिन्छ होइन।